कोरोनाको कारण राजनीतिक कार्यक्रमदेखि सामाजिक कार्यक्रमहरू प्रभावित बनेका छन्। एकातिर राजनीतिक दलहरू औपचारिक बैठकमा बस्न नपाउँदा साङ्गठनिक रूपमा पूर्णता पाउन सकेका छैनन् भने अर्कोतिर जुनसुकै बेला पनि मासका बीचमा पुग्न अभ्यस्त नेताहरूको नियमिततामा ब्रेक लागेको छ। माओवादी केन्द्रमा विशेष गरी वर्षमान पुन फर्किएपछि महासचिव लगायतका पदाधिकारी चयनलाई पूर्णता दिने भन्दै पुस 19मा अध्यक्ष मात्र चयन गरेर थाती राखेको बैठक अझसम्म औपचारिक रूपमा बस्न सकेको छैन। महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको विवरण एक महिनाभित्र निर्वाचन आयोगमा अद्यावधिक गराउनुपर्ने दबाव भने नेकपा माओवादी केन्द्रलाई छ। यद्यपि कार्य समिति र पदाधिकारीलाई पूर्णता दिन सकेको छैन। एमालेको अवरोधका बीच बोलाइने गरेको प्रतिनिधि सभाको बैठक समेत विशेष कारण देखाएर सारिएको थियो। कोरोना भाइरस संक्रमणको प्रकोप बढ्दै जाँदा र सांसदहरूलाई कोरोना संक्रमण देखिन थालेपछि माघ 16 गतेसम्मका लागि सरेको बैठकमा पनि अन्यलता छ। नेकपा एमाले 25 जना भन्दा बढी नेता कार्यकर्ता भेला भएर गर्ने कार्यहरू स्थगित गर्न प्रदेश अध्यक्ष र जिल्ला अध्यक्षहरूलाई सर्कुलर गरेको छ। नेकपा एमालेको 64वटा जिल्लामा अधिवेशन सम्पन्न गरेको भए पनि बाँकी जिल्लाको अधिवेशन समेत कोरोनाका कारण प्रभावित बनेको छ। आगामी माघसम्ममा सबै प्रदेश र फागुन मसान्तसम्ममा सबै जनसङ्गठनको अधिवेशन सम्पन्न गर्ने एमालेको पूर्व कार्यतालिका समेत प्रभावित हुने देखिन्छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अघि सम्पन्न हुन नसकेका 16वटा जिल्लाको अधिवेशन आगामी माघ 15 गतेलाई तोकिएको भए पनि त्यो समेत प्रभावित हुने देखिएको छ। माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। प्रतिनिधि एवं स्वयंसेवक सबैलाई अनिवार्य कोरोना मापदण्ड पालना र पूर्ण खोप लगायतको प्रावधान हुने र संक्रमितहरूका लागि छुट्टै बुथ राख्दै भए पनि राष्ट्रिय सभा निर्वाचन सम्पन्न गर्ने निर्वाचन आयोगले जनाएको छ। लोकसेवा आयोगका नियमित परीक्षादेखि प्रशासनिक सेवाहरू प्रभावित भइरहेका छन्। 120 दिनको तयारी समय राखेर आगामी वैशाख 14 र 22मा स्थानीय तहको निर्वाचन तोक्न सरकारलाई निर्वाचन आयोगले आग्रह गरेको छ। स्थानीय तहको निर्वाचनसम्मको समय केही टाढा देखिए पनि पूर्ण जोखिमरहित अवस्था बिना जनतालाई निर्वाचनमा सरिक हुन कुनै पनि कानुनी राज्यले आग्रह गर्न सक्ने अवस्था भने छैन। विकास पौडेलको रिपोर्ट।